नमस्कार आदरणीय साथीहरू, नमस्कार। म पुण्य गौतम। Good morning. बिहान लाइभमा आएको छु। शुभ प्रभात भन्दै म आफ्नो लाइभको सुरुवात गर्न चाहन्छु। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ, यहाँहरूलाई आराम छ, कुशलताको कामना गर्न चाहन्छु। सन्चो सुविस्ता नै होला। साथीहरू, अब मौसम असोज लागे पनि झरीकै छ, झरी परिरहेको छ, झमझम पानी थियो हिजो। र यो यस्तो लाग्छ कि अहिले असोज होइन असार लागेको छ। किन यसरी पानी परिरहेको छ? आकाशमा कतिवटा समुद्र अटेको होला, पानी परेको परै छ। खैर केही छैन। अब यहाँहरूलाई धन्यवाद दिँदै म आफ्ना कुराहरू राख्न चाहन्छु। अलिकति लाइभ असहज हुन्छ हजुर। अनि अब हिजोकै कुरा गरौँ न। हिजो वास्तवमा एउटा आश्चर्यजनक घटना घट्यो साथीहरू, मेरो हकमा। एउटा सिलसिलामा म इन्टरभ्यू दिँदै थिएँ, मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, झन्डै एक दर्जन क्यामेरा थियो। इन्टरभ्यू दिँदा दिँदै नेपाल प्रहरी, जसलाई मैले देशभक्त रक्षक भनेर भन्ने गर्छु, अत्यन्तै सम्मान गर्छु, देशभक्त बर्दिवाल जसले सत्य सेवा सुरक्षणम अर्थात् जनताको सुरक्षाको जिम्मेवारी लिएको हुन्छ, नेपाल प्रहरीलाई मैले हर हमेसा सम्मान गरेको छु, राज्य प्रशासनलाई सम्मान गरेको छु, संविधानको मातहतमा बसेको छु अनि संविधानलाई परिपालना गरेको छु र वाक स्वतन्त्रता, पढ्ने लेख्ने, निर्वाध अभिव्यक्ति प्रकट गर्ने स्वतन्त्रता हामीलाई हाम्रो संविधानले दिएको छ। म बोलिरहेको थिएँ तर अत्यन्तै असभ्य अभद्र तरिकाले मलाई गिरफ्तार गरियो। मलाई खेद छ यो घटनामा। के डेमोक्रेसीमा बोल्न पाइँदैन? जब मैले यो भनिरहेको थिएँ, तपाईँहरूले भिडियो दृश्यमा पनि देख्न सक्नुहुन्छ, एमसिसीको विरोध गरिरहेको थिएँ। एमसिसीका घातक मुद्दाहरू जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, यसले नेपालको हित गर्दैन, यो वास्तवमा घातक मुद्दाहरूसहित यसलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन भन्ने आशयमा मैले बोलिरहँदा चिलले चल्ला छोपे जस्तो स्वाट्टै आएर मलाई त्यहाँ गिरफ्तार गरियो। झन्डै झन्डै लछार पछार पारियो। अचम्म लाग्यो। अब यहाँ त केही गर्नै नहुने भयो। म सिडिओ अफिस अगाडि थिएँ, जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि। मलाई यस प्रकारले गरिकन क्राप च्याप बनाएर भ्यानमा हालियो। मेरो सर्ट पनि च्यातिएको छ। मलाई सबैभन्दा मनपर्ने चुनिन्दा रोजिन्दा मेरो सर्ट च्यातिएको छ। अब गर्ने के? अनि त्यसपछि मलाई भ्यानमा हालेर टेकुतिर लान खोजिएको रहेछ। मैले आवाज पाएँ, टेकुमा लानु भनेको त केही समय थुन्नु हो, अर्थात् केही रात हुनसक्छ, केही समय थुन्नको लागि मलाई लग्यो। अनि मैले त्यहीँबाट एकजना परिचित पूर्व मन्त्री जो फेरि मन्त्री हुँदै हुनुहुन्छ, नामै भनौँ प्रेम आलेज्यूलाई फोन गरेँ। फोन गरेर यस्तो यस्तो घटना छ भन्ने बित्तिकै त्यो गाडी 81 मोडिएर महेन्द्र पुलिस क्लबमा आयो। महेन्द्र पुलिस क्लबमा आउनुको मतलब त अलिकति कम्फर्ट जोन हो त्यो। त्यसपछि महेन्द्र पुलिस क्लबमा ल्याएर मलाई ओह्रालियो। यसो भित्र हेर्छु त झन्डै 100जना जतिलाई समातेर ल्याएको रहेछ। अचम्म लाग्यो, ताजुब लाग्यो। कर्मचारीहरूको हिजो आन्दोलन भएको रहेछ र त्यो सिलसिलामा सबै प्राय अब सिडिओ स्तरका कर्मचारीहरू, सहसचिवहरू, उपसचिव, अधिकृत लगायत करिब करिब 100जना व्यक्तिहरूलाई महेन्द्र पुलिस क्लबमा थुनिएको रहेछ। मलाई उहाँहरूले वार्मली welcome गर्नुभयो। ल 28औँचोटि गिरफ्तार हुनुभएछ भनेर उहाँहरूले सङ्ख्या पनि गर्नुभएको रहेछ। कर्मचारी मित्रहरूसँग बसियो, बातचित गरियो। एकैछिनपछि त्यहाँ अब हुनेवाला मन्त्री, जाजुल्यमान युवा नेत्री रामकुमारी झाँक्रीजी, त्यसै गरी पूर्व मन्त्री र हुनेवाला मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यू, नेकपा एमालेका तत्कालीन पोलिट ब्युरो सदस्य हाल नेकपा समाजवादीका नेता कमरेड जगन्नाथ खतिवडा, त्यसै गरी अन्य नेता प्रकाश ज्वालाज्यू जो प्रदेश मन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरू आएर हामीलाई जिम्मेवारी लिएर छुटाउनु भयो। अचम्म लाग्यो मलाई। मैले त्यसको जवाफ खोजेको थिएँ, किन थुनियो? भ्यानमा आइरहँदा प्रहरी मित्रहरूले मलाई किन थुनियो भन्दा, होइन आज तपाईँलाई एरेस्ट गरेको हो, हिरासतमा हाल्ने हो भनेर यसरी मलाई धम्क्याउनु पनि भयो। मलाई दुःख लाग्यो, किन एरेस्ट गर्ने? एउटा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको, हरदम राष्ट्रको चिन्तालाई सिरोपर गर्ने व्यक्तिलाई यसरी पक्रिन मिल्छ त? संविधानको बरखिलाफ भएन यो? कानुनको ठाडो उल्लङ्घन भएन? मैले यसको जवाफ चाहेको थिएँ, जवाफ पाइनँ। एनिवे म गिरफ्तार भएँ। गिरफ्तार गरिएपछि मलाई ल्याइयो। ल्याइएपछिको अवस्था अब मध्यरातमा, त्यतिखेर मध्यरातमा छोडियो। अब कहाँ जाने? मध्यरातमा छोडिएको छ। अब सवारी साधनबाट कुनै आफ्नो सवारी साधन पनि छैन। मध्यरातमा जब छोडिन्छ भने अब घर कसरी जाने? मलाई त्यो चिन्ताले सतायो। धन्न एकजना महानुभाव जो सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ आउनुभयो र मलाई आफ्नो बाइकमा लिएर यता बौद्धतिर म बस्ने ठाउँतिर आउनुभयो र म सकुशल आइपुगेँ र तपाईँहरूसँग आज बातचित गर्दैछु। यो अचम्म लाग्छ, पुण्य गौतमलाई 28औं चोटिसम्म गिरफ्तार गर्नुपर्ने कारण के होला? उसले कसको के खाइदिएको छ? त्यस कारणले गर्दाखेरि एमसीसीको विषयमा जब बहस गरिन्छ भने राज्यको आँखी हुनुपर्ने किन? योभन्दा अगाडि 5 दिनसम्म म 6 दिनसम्म हिरासत बसेर 5 दिन मैले अनसन बसेँ। यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। र अनसन बसेर भर्खर मुक्त भएको मान्छे मलाई समाउनु पर्ने कारण के हो त्यो चाल पाइनँ र अचम्म लाग्यो। खैर साथीहरू, मेरो रिहाईको कामना गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र नो एमसीसी, जस्ताको तस्तै एमसीसी पास गर्नु हुँदैन। यो वास्तवमा विषालु गोमन सरह नै छ, यो दारा नङ्ग्रा भएको बाघ सरह छ। त्यसकारण इन्डो पेसिफिक स्टडिजसँग जोडिएको नेपालको संविधानभन्दा माथि रहन सक्ने अथवा नेपालको कानुनको बरखिलाफ, बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार नलाग्ने, त्यसै गरी उसले चाहेमा जुनसुकै समय प्रोजेक्ट फिर्ता लान सक्ने, हामीले त्यसलाई वास्तवमा फिर्ता गर्न नसक्ने यस्ता खालका र भारतले स्वीकृतिको टाँचा लगाउनु पर्ने कुनै पनि योजनामा यस्तो खालको परियोजना पैसा दियो भन्दैमा फेरि his excellency master Randy Berry, अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्पष्ट रूपमा यो हाम्रो लगानी हो, सहायता भन्दा पनि लगानी हो भन्नुभएको छ। लगानी भन्ने बित्तिकै उसले ब्याजसहित रिटर्न प्राप्त गर्न खोज्छ, नेपाललाई उसको सेक्युरिटी अम्ब्रेला मुनि राख्न खोज्छ र हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत हुन्छ। एमसीसीलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन। हामी वास्तवमा कतै ढल्किने कोल्टिने राष्ट्र होइनौँ। हामीले इक्वी प्रक्सिमिटीको नीति अपनाएका छौँ। हामी कसैको भू उपग्रह राज्य अर्थात् सेटेलाइट स्टेट हुँदै होइनौँ, ग्राहक राज्य अर्थात् क्लाइन्ट स्टेट पनि होइनौँ। हामी बफर स्टेट, मध्यवर्ती राज्य हौँला, तर हामी असंलग्नतामा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। हाम्रो स्वतन्त्र परराष्ट्रको नीतिको बरखिलाफ कुनै पनि सैन्य रणनीतिको हिस्सा हामी हुन सक्दैनौँ। हामीले एमसीसी भित्र्याएर कुनै ख्याली पुलाउ पकाउने होइन, हामी आफै घाटामा पर्ने काम गर्नु हुँदैन भन्ने मान्यता स्पष्ट रूपमा हामीले राखेका छौँ। त्यसकारण जस्ताको तस्तै एमसीसी पास गर्न खोज्नु भनेको आत्मघात हो। सायद यो टेबल हुँदैन, हुनै सक्दैन। जहाँसम्म हिजोको मेयरको कुरा छ, अब मेयरमाथिको एट्याकको अलिकति त्यो प्रसङ्ग पनि ल्याउँ। बुटवलमा झन्डै झन्डै साङ्घातिक आक्रमण भयो मेयर साहबलाई। किन होला त? के कारणले होला? हुन त कुनै पनि हिंसात्मक आक्रमणलाई हामी निन्दा भर्सना गर्छौँ। हामीले डेमोक्रेसीमा विश्वास गर्छौँ, लोकतन्त्र समाजवादमा विश्वास गर्नेहरूले कहिल्यै पनि साङ्घातिक आक्रमण, कसैमाथिको उल्लज्जतलाई सहन गर्न सक्दैनौँ। त्यो हाम्रो संविधान कानुनको बरखिलाफ हुन्छ। तर त्यो परिस्थिति किन आयो? आखिर एक नौजवान युवाको रगत किन तात्यो? किन उनी आक्रामक चितुवा जस्तो भए र मेयरमाथि झम्टा हाने? यो कुरोको जवाफ चाहिँ चाहिन्छ। के मेयरले आफ्नो काम ठिकठाक गरेका थिएनन्? के मेयरले जनतालाई सन्तुष्ट बनाएका थिएनन्? के मेयरमा त्यो कमी कमजोरी थियो जसको कारण उनीमाथि भौतिक आक्रमण भयो? के मेयरमा जनताप्रति उत्तरदायित्व बोध थिएन? के मेयर जनपक्षीय थिएनन्? त्यसकारण यी तमाम प्रश्नको जवाफ हामीले खोज्नुपर्ने हुन्छ। र ती युवा फेरि एमालेकै भातृ सङ्गठनमा अनुरासभा सङ्गठित थिए र उनलाई करापझ्याप गरिएको छ र उनीमाथि अनुसन्धान तहकिकात चल्दैछ र उनलाई हिरासतमा लिएर अब सायद केही दिन राख्लान्, अनुसन्धान होला, मुद्दा मामिला होला। तर सवाल त्यो आक्रमणले जन्माएको प्रश्नको हो।
भोलि यस्ता आक्रमण अन्त नहोस्, हामी सावधान हुनुपर्छ। कुनै समय रतन तिरुवा भन्ने एकजना भाइले अहिले माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डमाथि आक्रमण गर्नुभएको थियो। झलनाथ खनालज्यूमाथि आक्रमण गरियो। ठाउँ ठाउँमा यस्तो हुन्छ। जैदीले अफगानिस्तानमा बुसलाई जुत्ता हानेका थिए। तत्कालीन सर्वशक्तिमान अमेरिकी राष्ट्रपति जर्ज बुसमाथि आक्रमण गरेका थिए जैदीले जुत्ताबाट। त्यसकारण यो घटना विश्वप्रसिद्ध भएको थियो र हिंसात्मक आक्रमण आफैमा निन्दनीय छ, त्यसलाई म भर्सना गर्छु। तर हिंसात्मक आक्रमण हुनुको पछाडिका कारणहरू खोज्नुपर्छ। बिना कारण सायद त्यो हिंसात्मक आक्रमण भएन, त्यसरी झम्टा मारिएन होला। त्यसको कारणको जरा खोतल्नुपर्छ र मेयर साहबले पनि कमी कमजोरीलाई स्वीकार्नुपर्छ, आफ्ना कमी कमजोरीहरूलाई सुधार्नुपर्छ र जनपक्षीय बन्नुपर्छ। पैसा खानु भएन, जनताको काम गर्नु पर्यो, जनपक्षीय छवि बनाउनु पर्यो, जनताको सेवक हुनु पर्यो, मालिक होइन। हामी जनताको मालिक हुनै सक्दैनौँ, हामी जनताको सेवा गर्न जन्मिएका सेवकहरू हौँ। अझ कतिपय महान राजनेताहरू अब्राहम लिङ्कनहरूले त आफूलाई जनताको दास भनेका छन्। त्यस कारणले गर्दाखेरि अहिले सेवक भनौँ, त्यो शब्द एप्रोप्रिएट हुनसक्छ। म यही भन्न चाहन्छु र हरेकले आफूभित्रका कमी कमजोरीलाई सच्याउनुपर्छ र जनता र देशको सेवा गर्नुपर्छ। र त्यसकारण म तपाईँहरूलाई धन्यवाद दिँदै अब अर्को प्रसङ्ग सङ्खुवा सभामा जाउँ। फेरि मेयर हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि कति फरक हुन्छ। यता सङ्खुवा सभाको मेयर चाहिँ एकदम जनपक्षीय हुनुहुँदो रहेछ। उहाँले अनुसन्धान तहकिकातमा सहयोग गरिरहनु भएको छ। सङ्खुवा सभामा क्रूर विभत्स हत्याकाण्ड भएको तपाईँहरूलाई थाहा छँदैछ। त्यहाँ काटी काटी रेटी रेटी जुन ढङ्गले दाउराले हिर्काएर 6-6 जना कार्की परिवारको एकै चिहान बनाइएको छ, मानवतालाई समेत एकदमै लज्जित बनाउने इतिहासकै कलङ्क घटना हो त्यो। नरपिचासहरू, जल्लादहरू, अपराधीहरूको जत्थाले त्यो घटना घटाएको भन्ने अहिले प्रमाणित भएको छ। त्यो घटनाको ट्विस्ट एकपछि अर्को नयाँ नयाँ तरिकाले आइरहेको छ। र मैले यहाँहरूलाई के निवेदन गरौँ भने वास्तवमा सङ्खुवा सभा घटनामा जुन ढङ्गको खुलासाहरू हुँदैछ, यस्तो लाग्छ कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार रक्त पिपासु त्यहाँ हाबी भएका छन्, परपीडक हाबी भएका छन्। जेम्स बोन्डको मुभीका रहस्यमय पात्रहरू जस्तै एकपछि अर्को हत्याराहरूको हुलिया स्पष्ट हुँदैछ। तपाईँहरूलाई थाहा छ, सर्वप्रथम लोकबहादुरलाई पक्राउ गरियो। लोकबहादुर भतिज मृतकको बुहारी रञ्जना, त्यसपछि 5 वर्षीय सानी कलिली नानी गोमा, 80 वर्षीय बुढी आमै, पितृ भइसकेको बुढी आमै, कस्तो हत्याराहरू, कति अपराधीहरू होलान्। त्यसरी दाउराले हानी हानी छुरा प्रहार गरी गरी हत्या गरिएको छ। र त्यहाँको डिएसपी साहबले पनि राम्रो अनुसन्धान गरिरहनु भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। सिबिआईको टोली नै छ, कुकुरहरू डाँडाभरि दौडिएका छन्। र मलाई लाग्छ त्यो घटना विभत्स घटना हो। र त्यसपछि त्यो घटना घटिसकेपछि यस्तो लाग्छ कि त्यहाँका बासिन्दाहरू सोले फिल्मको गाउँ जुन रामगढ भनिन्छ त्यो मुर्दा शान्तिमा तब्दिल भएको थियो। रामगढको जस्तै मुर्दा शान्ति अहिले मादी नगरपालिकामा छ। कोही बोल्न तयार छैनन्, सब त्राइमाम छन्, आतंकित छन्, मानव फेरि अर्को घटना हुनको लागि त्यो आँधीपछिको सन्नाटा छाएको हो। तर त्यहाँ शान्ति सुव्यवस्था कायम छ साथीहरू, कोही डराउनु पर्ने जरुरी छैन। मादीको मेयर साहबसँग विदुर लिम्बूसँग मेरो कुराकानी भएको थियो, भिडियो हेर्न पनि सक्नुहुन्छ। र आज पनि हामी भेट्दैछौँ, उहाँ यहीँ हुनुहुन्छ उपचारको क्रममा। र त्यहाँ प्रशासनले कुनै पनि कसर बाँकी राखेको छैन। सिबिआईको टोली छ, अपराध अनुसन्धानको टोली छ, काम गरिरहेको छ। तर के गर्नुहुन्छ, घटना खतरनाक तरिकाले घट्यो। घटना घट्नु अगाडि नै सावधानी अपनाउन सकिएन। एउटा भनाइ नै छ नि, prevention is better than care, अर्थात् रोकथाम गर्नु धेरै राम्रो हो उपचार गर्नुभन्दा। यो कुरा तपाईँहरूलाई थाहा छ। र सङ्खुवा सभामा जुन मानवता विरोधी घटना घट्यो, के कारणले घट्यो? धन सम्पत्तिको लागि घट्यो कि कुनै त्यस्तो खालको अवैध सम्बन्धको कारण घट्यो कि अथवा के घट्यो भन्ने विषयमा पनि प्रहरी अब निष्कर्षमा पुग्न खोज्दैछ। एक दुई दिनपछि फाइनल प्रतिवेदन सायद आज भोलि नै आउनेछ, आशा गरौँ। र हिजो फेरि त्यो घटनामा संलग्न भनेर अनि त्यो मृतकको भाइलाई नै पक्राउ गरिएको छ। मृतकको भाइ मुख्य योजनाकार हुन् भनेर पक्राउ गरिएको छ र थप 6 जना पनि पक्राउ गरिएको छ। एकपछि अर्को घटनाले नयाँ नयाँ मोड लिएको छ। हामी चाहन्छौँ अपराधी दोषी काहीँ नछुटोस्, निर्दोष नफसोस्। आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि अपराधीलाई पक्राउ गर्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। टिट फर ट्याट जस्तालाई तस्तै डेढालाई निस्तै हुनुपर्छ। नेपालमा फाँसीको कानुन छैन, तर मलाई जहाँसम्म लाग्छ यस्ता गम्भीर जघन्य प्रकृतिको अपराध गर्नेहरूलाई फाँसीमा लड्काउनु जरुरी हुन्छ। टिट फर ट्याट मैले फेरि पनि भने तपाईँलाई, 6-6 जनाको हत्या गर्ने त्यस्तो खतरनाक योजना बुन्नेहरूलाई के आजीवन कारावासले पुग्ला सर्वस्वसहित? अह, पुग्दैन। त्यस कारणले गर्दाखेरि कानुनको संशोधन हुनु जरुरी छ। फेरि अपराधी टाढाको हुँदो रहेछ, नजिकै हुँदो रहेछ। त्यसैले मैले भन्ने गरेको छु, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्रियता हुँदैन। अपराधी भनेको अपराधी हो। क्रिमिनोलोजीको आँखाबाट हेर्दाखेरि चाहिँ फेरि के हुँदो रहेछ भने कुनै पनि घटना वा वारदात घटिसकेपछि पहिलो सूचनादाता वा घटनास्थलको विषयमा फोन गर्ने, बताउने मान्छे नै अनुसन्धानको दायरामा तानिँदो रहेछ। लोकबहादुरको हकमा पनि त्यही हो। अब यहाँ लहरो तान्दा पहरो गर्जिन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि त्यो सङ्खुवासभाको जुन विभत्स क्रूर हत्याकाण्ड छ त्यसलाई सही ढङ्गले छानबिन गरेर त्यसको अनुसन्धान तहकिकात गरेर निर्दोष एकजना पनि नफसोस्, दोषी एकजना पनि नउम्कियोस् र जुन ढङ्गको घटना त्यहाँ घट्यो त्यो मानवता विरोधी घटना हो, त्यो अपराध हो, त्यो हिंसा हो, क्रूरता हो। र यस्तो घटना काहीँ पनि नघटोस्। डिप्रेसन अथवा फ्रस्ट्रेसनमा गएका मान्छेहरूको सही मनोचिकित्सकीय उपचार हुनुपर्छ, उनीहरूलाई काउन्सिलिङ हुनु जरुरी छ। उनीहरूको पागलपन भड्कियो भने, भूत सवार भयो भने त्यहाँ जे पनि हुनसक्छ भन्ने कुराको उदाहरण सङ्खुवासभाले पेश गरेको छ। त्यस कारणले गर्दाखेरि साथीहरू, मैले त सुरुदेखि नै यस्ता विभत्स घटनाहरू कहीँ पनि नघटोस् भनेर कामना गरेको छु। अञ्जली तामाङको विषयमा 3 वर्ष अगाडि बोल्दाखेरि पनि मैले यही कुरो भनेको थिएँ, अहिले पनि यही भनिरहेको छु। साथीहरूलाई मैले के भनौँ, अब यस ढङ्गको जुन विभत्स हत्याकाण्डहरू, जुन ढङ्गका वारदातहरू, घटनाहरू घटिरहेका छन्, यसले मानवतालाई समेत लज्जित बनाएको छ। र सबैलाई म भन्न चाहन्छु, अब केही समयपछि दसैँ आउँछ। आजदेखि 16 श्राद्ध सुरु भयो। 16 श्राद्ध अर्थात् श्राद्धका 16 दिनहरू सुरु भए, त्यसपछि नौरथा सुरु हुन्छ दसैँको प्रक्रिया, त्यसपछि लगत्तै तिहार आउँछ, महान चाडबाड आइसकेको छ, कोरोनाको कहर छ, मान्छेहरू ऋणमा डुबेका छन्, मान्छेलाई हाँस्न मन छैन, धेरै ठुलो क्षति भएको छ र राजनीतिक हिसाबले पनि स्थिति सङ्घिनुपर्छ भन्ने मान्यता मैले राखेको छु। र यस प्रकारले गरिकन तपाईँहरू जसले यहाँलाई धन्यवाद दिँदै म आफ्नो लाइभ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय। हस्, नमस्कार, धन्यवाद।